स्याउ बडिगाड गाउँपालिकामा भित्रेको छ। यो गरिमा र इज्जतको कुरा भयो। मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ। सायद यो उद्यमी कार्यक्रम, यो वृद्धिमुखी उद्यमी कार्यक्रम यो बडिगाड गाउँपालिकामा हामीले लन्च गर्ने थिएनौँ भने हाम्रो यो स्याउको प्रजाति भित्र आएर काम गरेको कुरा हामीलाई थाहा हुन्थेन, मानसिक विकास। मैले उहाँको इन्टरभ्यू सुने जिटिभीमा, म आफै सक खाएँ। उहाँले कहाँबाट बिउ ल्याउनु भयो, कहाँबाट बिरुवा ल्याउनु भयो, म त एकछिन त तिरिमिरी पऱ्यो भने साँच्चीकै मैले दोहोऱ्याइ दोहोऱ्याइ सुनेको उहाँको इन्टरभ्यू। उहाँले त्यति स्ट्रगल गर्नुभएको रहेछ कि त्यो कुरा त हामीले बुझेका थिएनौँ नि त। यो कार्यक्रम आइसके पछाडि उहाँले इन्टरभ्यू दिन पाउनुभयो, ठाउँ पाउनुभयो, स्पेस पाउनुभयो, आफूले गरेको कामलाई सञ्चार गर्न पाउनुभयो, पत्रकारले उहाँलाई फोकस गरे। सायद यो कार्यक्रम सुरुवात नगरेको भए त पत्रकारहरू उहाँको घरमा पनि त पुग्ने थिएन, उहाँले गरेको काम पनि सञ्चार हुने थिएन। आज ढाकाको उत्तिकै व्याख्या भएको छ, हामीले गरेका व्यवसायहरूको उत्तिकै व्याख्या र विश्लेषण भएका छन्, प्रसार प्रसार भएका छन्। आज फरक क्षमता हुने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो उद्यमशीलता देखाउनु भएको छ। मैले अस्ति 9 नम्बरको कुखुरा फार्म सञ्चालन गर्ने भाइको पनि मैले इन्टरभ्यू सुनेँ, जिटिभीले उहाँको इन्टरभ्यू ल्याएको थियो, मैले सुनेँ। म विदेशमा थिएँ, मैले विदेशमा गएर अर्काको गुलामी गर्थेँ, तर म नेपालमा पनि यति त गर्न सक्छु भने मैले आँट गरेँ। पहिला गाडी चलाएँ, यातायाततर्फ लाएँ, यातायात व्यवसायतर्फ लाएँ, अहिले म फेरि कुखुरा पालन गरेको छु। यहाँबाट म हुँदो रहेछ, गर्न सकिन्छ भन्ने मसँग होप छ। अब यो मात्रै होइन, मैले यहाँको मासुलाई विदेशसम्म निर्यात गर्नको लागि मासु प्रशोधन गरेर बाहिरसम्म पुर्याउनको लागि मेहनत गर्छु भनेर उहाँ बोल्नुभयो कि। यहाँ हाम्रो भाइ हुनुहुन्छ वन भाइ, मलाई लाग्छ यो खोलै उहाँले बनाएको यो के भन्छ चाउमिन, जता गयो वहीँ बनकै चाउमिन छ। गुल्मीतिर भनेको भुवाजीदेखि लिएर उहाँ तल तलसम्म चोरकाटे खैरिनेसम्म हाम्रो बडीघाटको चाउमिन जान्छ, गर्व लाग्छ नि त। अहिलेको किवी खेती पनि हामीले अलिकति सजिलै ढङ्गबाट निर्यात गर्नको लागि त्यो सहजीकरण बडिगाड गाउँपालिकाले पनि गरेको थियो। पछि हामीले उहाँलाई प्रत्यक्ष आफै टोकाइने विजय केसी हुनुहुन्छ, त्यहाँ थुप्रै बाख्रा छन् रे भन्ने पनि सुनेको छु, थुप्रै कुखुरा छन् भन्ने पनि सुनेको छु। अहिले पोषण मैत्री कार्यक्रम अन्तर्गत हामीले यो 1000 दिने आमाहरूको लागि लोकल कुखुरा वितरण गरेका छौँ। एउटा 1000 दिने आमा, एउटा सुत्केरी आमालाई 10वटा कुखुरा दिन्छौँ। उहाँले लगभग 3500, 3500 कुखुरा वितरण गर्दैछौँ, उहाँले उत्पादन गर्दै हुनुहुन्छ। अस्ति भर्खर मात्रै हामीले कतिवटा कुखुरा वितरण गऱ्यौँ। हाम्रो यही असार मसान्तभित्रै हामीले सक्नुपर्ने जुन हाम्रो एउटा कार्यक्रमको थालनी गरेका छौँ, वृद्धिमुखी उद्यमशीलता, जो यसको संयोजक जुन तारा सर हुनुहुन्छ यहाँनिर, हाम्रो पालिकाको कर्मचारीको रूपमा खट्नुभएको हाम्रो लक्ष्मी बहिनी यहाँ हुनुहुन्छ। हामी अथक मेहनतका साथ यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि सबै कोणबाट खट्ने जुट्ने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो उद्यमशीलतालाई यसरी हामीले महत्त्वता दिएर जुन गण्डकी प्रदेशले हामीलाई 40 लाख सपोर्ट गरेको छ, अनि प्रशासन र यो प्रविधितर्फ हामीलाई दायित्वले 15 लाख रुपियाँ सपोर्ट गरेको छ। यसको लागि तपाईँहरूलाई बडिगाड गाउँपालिकाले 20 लाख रुपियाँ सपोर्ट गरेको छ। गण्डकी प्रदेश, स्थानीय सरकार र दायित्व संस्थाको यो तीनवटा संस्थाको साझेदारीमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। यो वृद्धिमुखी उद्यमशीलताको कार्यान्वयन लन्च गर्नुको मुख्य उद्देश्य भनेको हामी स्वरोजगार मात्रै होइन, रोजगार सिर्जना गर्ने र हाम्रो व्यवसायलाई बढाउने। अहिले रोजगारी नपाएर विदेशमा भौतारिरहेका दिएका केही युवाहरूलाई, सबैको जिम्मा त हामी लिन सक्दैनौँ, घाँटी हेरेर आँट दिने हो। आज सरकारले त ठुला ठुला उद्यमहरू, बिजनेस व्यापारहरू सुरु गरेर युवाहरूलाई रोजगार दिन अझै सकिरहेको अवस्था छैन भने एउटा सानो स्थानीय सरकारले के गर्न सक्छ र? तर आफ्नो हैसियत अनुसार केही गर्नुपर्छ, यो हाम्रो पनि दायित्व हो। र आज गाउँठाउँ छोडेर विदेश पलायन हुने केही युवाहरूको लागि, युवा भन्दा बित्तिकै पुरुष मात्रै भन्ने सम्झिनु होला, युवा भन्दा महिला पुरुष सबै हुन्छ यहाँनिर। युवाहरूलाई आफ्नै गाउँठाउँमा केही रोजगारी सिर्जना गर्नुपर्छ भनेर यो कार्यक्रम सुरुवात भएको हो। गण्डकी प्रदेशमा जम्मा 5वटा स्थानीय सरकारमा मात्रै यो कार्यक्रम सुरुवात भएको छ। हामीले यता पटक पटक हजुरहरूको अगाडि मैले निवेदन पनि गरिसकेको छु। र बागलुङ जिल्लाको यो पहिलो कार्यक्रम बडिगाड गाउँपालिकामा मात्रै हो। मुख्यमन्त्रीज्यू आउनुभएको थियो यो प्रशासन भवन उद्घाटनमा, जहाँ महिला अध्यक्ष हुनुहुन्छ त्यहाँनिर मैले उद्यमसँग सम्बन्धित केही कार्यक्रमहरू म दिन्छु भनेर उहाँले बोल्ने बेलामा नै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यही बोलेको प्रतिबद्धता अनुसार हामीलाई यो सपोर्ट गर्नुभएको छ। र त्यसमा बिचमा ठ्याक्क दायित्व भन्ने संस्था आयो।
र दायित्व संस्थाले आफूले गरेका कामका पर्फर्मेन्सहरू बताउँदै गर्दाखेरि यो कार्यक्रम ठिक छ है भनेर फेरि हामी दायित्वसँग जोडिएर हामी काम गऱ्यौँ। पैसाले सबै थोक हुन्न। व्यवसाय गर्नको लागि अघि हाम्रो सरले भन्नुभयो, सिप धनले कोही पनि धनी हुँदैन, सिपले धनी हुन्छ भन्छु म, गलत छैन भने। सिप हुने मान्छे जहाँ कुनै ठाउँमा जुनसुकै ठाउँमा गए पनि तपाईँको भोकले रुन पर्दैन। उसले आफ्नो सिपलाई प्रयोग गर्न सक्छ र आफूसँग भएको सिपलाई प्रयोग गरेर त्यहाँबाट उसले केही आर्थिक रूपान्तरण गर्न सक्छ। त्यस कारणले गर्दा सिप त्यति ठुलो महत्त्व छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो धन भनेको सिप नै हो, जसले गर्दा हामीले आफू मात्रै होइन अरूलाई पनि बाटो देखाउन सक्नुपर्छ भन्ने कुरा हो। तपाईँहरू त अहिले बुद्धिमुखी उद्यमशीलता अन्तर्गत छनौट हुनुभएका, अझै तपाईँहरू त छनौट हुँदै हुँदै यहाँनिरसम्म आइपुग्नु भएको छ। अब तपाईँहरूको दायित्व थप भएको छ, सुरुवात भएको छ जस्तो लाग्छ मलाई। अब यहाँबाट छनौट हुँदै हुँदै फेरि 10मा झर्न छ, 10बाट छनौट भएर फेरि उत्कृष्टमा पनि पुग्न छ, होइन? सङ्घर्षका पाइलाहरू अगाडि बढाउँदै जाँदै गर्दाखेरि धेरै उतार चढावहरू आउन सक्छन्। आजसम्म तपाईँहरू आउनुभयो, अब फेरि छनौट हुँदै 10मा झर्ने हो, को को रहनुहुन्छ को को फालिनुहुन्छ थाहा छैन। जुरी समितिले गर्न, अब यसमा त जुरी समितिलाई अब अलिकति प्लस हुन्छ, सजिलो हुन्छ, किन भन्दा उहाँहरूको भोट पनि गनिने भएको कारणले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ भन्ने लाग्छ मलाई। तर आजको आजै आज लगानी गरेको भोलि नै नाफा खोज्यौँ भने हामीले आफ्नो उद्यमशीलतालाई निरन्तरता दिएर हामी अगाडि बढाउन सक्दैनौँ। पक्कै पनि यो 3 दिनसम्मको यो छलफल, अन्तर्क्रिया, असल अभ्यास आदान प्रदान पक्कै भए र हाम्रो काफ्ले सरले धेरै कुराहरू सिकाउनु भयो। मैले हिजो अस्ति पनि उहाँको प्रेजेन्टेसन मैले नसुने पनि मैले सिसी क्यामेराबाट हेरिराखेको थिएँ। मैले सिसी क्यामेराको स्क्रिनसट गरेर केही साथीहरूलाई पठाएको पनि थिएँ। म छु है पालिकाको नजिकै, मैले हेरिराखेको छु। हाम्रो त्यो चलन छ, हामी जहाँ भए पनि पालिकाका गतिविधिहरू के भएका छन् भन्ने कुरा हामी सिसी क्यामेराबाट हेरिराखेका हुन्छौँ। भलै म युरोप गएर 15-20 दिन घुम्दाखेरि पनि मैले प्रत्येक दिन यहाँ भएका गतिविधिहरू स्क्रिनसट गरेर पठाउँथेँ। हाम्रो उपाध्यक्ष पद्मप्रसाद अध्यक्ष, हामी तिनजनाले नै हामी हेर्ने गर्छौँ। यो किन भन्दाखेरि यो नेतृत्वमा यो हुन पर्दो रहेछ भन्ने लाग्छ। अनि कार्यक्रम भएको छ कि छैन, साँच्चीकै भएको छ कि यत्तिकै नाम मात्रै छ कि भन्ने पनि हुँदो रहेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले प्रत्यक्ष नजरअन्दाज नजर गर्न नपाए पनि मैले नजरअन्दाज चाहिँ गरेको छैन। सिसी क्यामेराबाट भए पनि हजुरलाई मैले हेरेको थिएँ र आज मैले यो समापन कार्यक्रममा म आउँछु भनेको थिएँ र म एकदमै हतार हतारमै म आएँ। र धेरै कुराहरू छन् यहाँ। तपाईँहरू उद्यमी, साँच्चीकै उद्यमी बन्नको लागि दुई चारवटा कुराहरू हामीले बुझ्नै पर्ने कुरा, जान्नै पर्ने कुरा अघि हाम्रो प्रभु बैङ्कको सरले पनि भन्नुभयो। लगानी जहाँ लगानी हुन्छ त्यहाँ उत्पादन हुन्छ। जसले रिस्क लिन्छ त्यसको प्रगति हुन्छ। यता ऋण लाग्छ कि उता ऋण लाग्छ कि फाइदा हुन्न कि घाटा हुन्छ कि भनेर शङ्काको भरमा तपाईँहरूले आफ्नो व्यवसाय सुरु गर्नुभयो भने तपाईँको प्रगति हुन्न। यो कुरा लेखेर राख्नुहोस्। त्यसरी हरेक कुरामा रिस्क छ। जसले रिस्कलाई मोलेर काम गर्न सक्छ, त्यो रिस्कलाई चिरेर अगाडि बढ्न सक्छ, त्यसको मात्रै प्रगति हुन्छ। हामीले देखिरहेका छौँ नि त यहाँ कति मेहनती उद्यमीहरूको उपस्थिति छ। यहाँ रात दिन भन्नुभएको छैन। कहिलेकाहीँ त मान्छेलाई यो काम गर्न पनि त लाज लाग्छ नि त, तर हामी काम गरेर उद्यमी भएका छौँ। यहाँ भात बनाएर एकदमै मेहनत गरेर पाहुनाको सत्कार स्वागत गरेर खुवाउने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। रात दिन माटोमा खेल्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। अघि भन्नुभयो नयाँ प्रजातिको स्याउ बडिगाड गाउँपालिकामा भित्रेको छ, यो गरिमा र इज्जतको कुरा भयो। मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ। सायद यो उद्यमी कार्यक्रम, यो पृथ्वीको उद्यमी कार्यक्रम यो बडिगाड गाउँपालिकामा हामीले लन्च गर्ने थिएनौँ भने हाम्रो यो स्याउको प्रजाति भित्राएर काम गरेको कुरा हामीलाई थाहा हुन्थेन। मानसिक मैले उहाँको इन्टरभ्यू सुने जिटिभीमा, म आफै सक खाएँ। उहाँले कहाँबाट बिउ ल्याउनु भयो, कहाँबाट बिरुवा ल्याउनु भयो, म त एकछिन त तिरिमिरी पऱ्यो भने साँच्चीकै मैले दोहोऱ्याइ दोहोऱ्याइ सुनेको उहाँको इन्टरभ्यू। उहाँले त्यति स्ट्रगल गर्नुभएको रहेछ कि त्यो कुरा त हामीले बुझेका थिएनौँ नि त। यो कार्यक्रम आइसके पछाडि उहाँले इन्टरभ्यू दिन पाउनुभयो, ठाउँ पाउनुभयो, स्पेस पाउनुभयो, आफूले गरेको कामलाई सञ्चार गर्न पाउनुभयो, पत्रकारले उहाँलाई फोकस गरे। सायद यो कार्यक्रम सुरुवात नगरेको भए त पत्रकारहरू उहाँको घरमा पनि त पुग्ने थिएन, उहाँले गरेको काम पनि सञ्चार हुने थिएन। आज ढाकाको उत्तिकै व्याख्या भएको छ, हामीले गरेका व्यवसायहरूको उत्तिकै व्याख्या र विश्लेषण भएका छन्, प्रसार प्रसार भएका छन्।
आज फरक क्षमता हुने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो उद्यमशीलता देखाउनु भएको छ। तर आज यति धेरैजना उद्यमीहरूसँग बसेर हामीले फेस टु फेस बुझ्न पाइयो, जान्न पाइयो, तपाईँहरूबाट हामीले केही कुरा सिक्न पनि पाइयो। भर्खरै भन्दै थिएन हाम्रो कर्मचारी बहिनी लक्ष्मी, साँच्चीकै यो उद्यमशीलताको, यो वृद्धिमुखी उद्यमशीलताको कार्यक्रममा कर्मचारी भएर म भित्रिसके पछाडि मैले धेरै कुराहरू यहाँबाट सिकेँ। म अब घर फर्केँ भने म पनि व्यवसायतिर लाग्छु। यो जागिरले के हुन्छ र, यति जागिरले म पनि व्यवसाय बन्छु, उद्यमी बन्छु भन्नुभयो उहाँले। उहाँले सिक्नुभयो नि त यो कुरा त, बुझ्नुभयो नि त। साँच्चीकै हामी 15,000 10,000 को तलबमा जागिर नपाएर भौतारिएर, रिसिएर, ठुस्किएर, आरोप लाएर, पाए खुसी नपाए बेखुसी भएर बिहान उठेदेखि बेलुका नसुतेसम्म सामाजिक सञ्जालमा तपाईँका असन्तुष्टिका कुराहरू व्यक्त गरेर हामी समय व्यतीत गरिराखेका छौँ कि। मैले अस्ति 9 नम्बरको कुखुरा फार्म सञ्चालन गर्ने भाइको पनि मैले इन्टरभ्यू सुनेँ, जिटिभीले उहाँको इन्टरभ्यू ल्याएको थियो, मैले सुनेँ। म विदेशमा थिएँ, मैले विदेशमा गएर अर्काको गुलामी गर्थेँ, तर म नेपालमा पनि यति त गर्न सक्छु भने मैले आँट गरेँ। पहिला गाडी चलाएँ, यातायाततर्फ लाएँ, यातायात व्यवसायतर्फ लाएँ, अहिले म फेरि कुखुरा पालन गरेको छु। यहाँबाट म हुँदो रहेछ, गर्न सकिन्छ भन्ने मसँग होप छ। अब यो मात्रै होइन, मैले यहाँको मासुलाई विदेशसम्म निर्यात गर्नको लागि मासु प्रशोधन गरेर बाहिरसम्म पुर्याउनको लागि मेहनत गर्छु भनेर उहाँ बोल्नुभयो कि यतिको इच्छा शक्ति राख्यो भने सम्भव छ, असम्भव भन्ने कुरा केही छैन। यहाँ हाम्रो भाइ हुनुहुन्छ वन भाइ, मलाई लाग्छ यो खोलै उहाँले बनाएको यो के भन्छ चाउमिन, जता गयो वहीँ बनकै चाउमिन छ। गुल्मीतिर पनि कि भुवाजीदेखि लिएर उहाँ तल तलसम्म चोरकाटे खैरिनेसम्म हाम्रो बडीगाडको चाउमिन जान्छ। गर्व लाग्छ नि त हामीलाई। त्यस कारण गर्दाखेरि यहाँ सबैको नाम ल्याउन नसकेको होला, सबैजना उत्तिकै उत्कृष्ट हुन्छ। यहाँ किवी खेती छ, अघि साबुनको दाइले भन्नुभयो साँच्चीकै कोसेली घर बनाउनु पर्छ। हामी यति धेरैजनाले उत्पादन गरेको चिजलाई एउटा कोसेली घरबाट हामीले बाहिर पठाउन सक्नुपर्छ, निर्यात गर्न सक्नुपर्छ। त्यसको लागि पालिकाले सपोर्ट गर्छ। पालिकाले तपाईँहरूलाई सपोर्ट गर्ने भनेको एउटा सेतुको काम पालिकाले गर्छ। स्थानीय सरकार पनि विधिमा बस्नुपर्छ, सिस्टममा बस्नुपर्छ, नीतिमा बस्नुपर्छ। आज तपाईँहरूलाई यही 20 लाख रुपियाँ लगानी गर्दाखेरि पनि पालिकाले रिस्क ल्याएको छ। यहीँ हुनुहुन्छ जुनतारा सर, यसको तपाईँको नीति बनाउने बेलामा, यसको विधान बनाउने बेलामा, विधि बनाउने बेलामा सायद अलिकति बढी हाम्रो 5वटा पालिकामा अलिकति बढी डिबेट गर्ने बडिगाड गाउँपालिका होला। यो मिल्दैन, त्यो मिल्दैन, तपाईँको खातामा पैसा हाल्न मिल्दैन, बेरुजु आउँछ। उस्तै परे हामीले राखेको 20 लाख रुपियाँ पैसा अबको महालेखाले बेरुजु लेख्न सक्छ। बेरुजु आउँदा बित्तिकै पालिकाको सुशासनको पाटोमा 1 नम्बर घट्छ, तर नम्बर घट्छ भन्नु तपाईँहरूलाई गर्नुपर्ने सपोर्ट नगरेर बस्न पनि त भएन। सुशासनको हिसाबले यसरी गर्नै मिल्दैन। उहाँहरूले हाम्रा खाता पैसा हाल्न मान्नुहुन्न, तर हामीले उहाँको खाता पैसा हाल्नुपर्छ। समस्या यहाँनिर छ। आज हामीले हेफरको कार्यक्रम गरेका छौँ, सेम केस हो, सेम केस, तर हामी रिस्क लिएका छौँ। यदि हाम्रा उद्यमीहरूले विकास गर्नुहुन्छ, उद्यमीहरूले स्वरोजगार र रोजगार सिर्जना गर्नुहुन्छ भने हामीले लगानी गर्नुपर्छ भनेर रिस्क ल्यायौँ। अब बेरुजु आए पनि त्यसको स्पष्टीकरण दिउँला, तर असुल कर भनौँ भने हामी कहाँ जाने हो थाहा छैन। असुल कर भनेर नलेखोस् हाम्रो कामना छ, तर बेरुजी लेखेर अब एक नम्बर घटे घट्ला, केही छैन। पालिकाको यो बेरुजी आएको कुराहरू सबै भ्रष्टाचार गरे, खाए, यिनी जनप्रतिनिधि खाए भन्ने छ नि, त्यो खाएर बेरुजु आउने होइन कि यस्तै यस्तै कुरामा बेरुजु आउने जो नियमसङ्गत छैन, विधिले हामीलाई दिँदैन, विधिले यो कार्यक्रममा यो बजेट लगानी गर्न मिल्दैन, डुप्लिकेसन नगर, यो वा त्यो ढङ्गबाट हामीलाई चाहिँ बेरुजु लेख्छ। अनि त्यो बेरुजु बाहिर सुन्दा बित्तिकै के हुन्छ त, ओहो पालिकाले ढुट्टो पारो खायो भन्छ। अहिले बागलुङ जिल्लामा हामी तेस्रो स्थानमा आएका छौँ यो सुशासनको पाटोमा। अझै पहिलो र दोस्रो आउन सकिरहेका छैनौँ। हामी अधिकतम मेहनत गरेका छौँ। एक पोइन्ट कति 0.1 पनि होइन, लगभग लगभग त्यसको बिचमा हामी अहिले बेरुजुमा छौँ। अब लगभग लगभग हामी बेरुजुको जिरोमा आउनतिर लागिरहेका छौँ। हामी कोसिस गर्छौँ आउने दिनहरूमा हामी कसरी बेरुजुमा झर्ने भन्ने कुरा पनि हाम्रो कोसिसको पाटो छ। त्यसैले हामीले आखिर पालिकाले गर्ने यही न हो। र तपाईँले उत्पादन गरेको चिजलाई त हामी निर्यात गर्ने कुरा, बिक्री वितरण गर्ने कुराहरू हामी त गर्छौँ भनेकै छौँ। बडिगाड गाउँपालिका वडा नम्बर 2 को खरबाङको डोरिया भन्ने ठाउँमा अहिले कोसेली घर बन्दैछ। त्यहाँ पहिलाको पुरानो घर थियो, यो के अरे जिल्ला विकास, पहिलो जिल्ला विकास हुँदाखेरि लुथरनले कसले बनाएको घर थियो, त्यो भवन यतिकै अल्पत्र परेको थियो। अहिले पालिकाले त्यसलाई चाहिँ तपाईँको डेन्टिङ पेन्टिङ गरेर माथिबाट ट्रस राखेर तलपट्टिबाट सटर राखेर हामीले त्यसलाई बिक्री केन्द्रको रूपमा अथवा कोसेली घरको रूपमा प्रयोग गर्ने भनेका छौँ। अघि हाम्रो साबुनको दाई हुनुहुन्छ नि, हाम्रो एमबहादुर दाई, एमबहादुर भुजेल दाई, उहाँले भने जस्तै तपाईँहरूको लागि घर बन्दैछ, मात्रै जाँगर गर्नुहोस्। काफ्ले सर, हामीलाई सबभन्दा खोजेको हामीलाई जाँगर हो। हामी लगानी गर्न सक्छौँ, लगानी गर्छौँ, लगानी गर्नको लागि विधि पनि बनाउला, कानुन पनि बनाउला, केही छैन, तर हामीलाई जाँगर चाहिएको छ भनेका छौँ। फेरि जाँगरको लागि बजेट छुट्याउन मिल्दो रहेछ। बजेट छुट्याउन मिल्ने भए बडिगाड गाउँपालिकाको लागि, बडिगाड गाउँपालिकाका नागरिकको जाँगरको लागि भनेर हामी 5-7% बजेट छुट्याउँथ्यौँ कि विकास बजेटको, यो पनि पाइँदो रहन्छ। तर अहिले यतिको देख्दाखेरि अलिअलि आशा बनाएको छौँ तपाईँहरूले केही गर्नुहुन्छ भन्ने कुरा। अब आफ्नो लागि मात्रै गर्नुभयो भने त यसको केही अर्थ छैन, तर अरूको लागि र व्यावसायिक ढङ्गबाट तपाईँहरू अगाडि बढ्नुभयो र साँच्चीकै हामीले उत्पादन गरेको चिजलाई आज तपाईँले यहाँ बनाएको तरकारी कोरिया गएको छ, हामी पनि पठाउन सक्छौँ नि त। त्यो समन्वय सम्पर्क हामीसँग पनि छ। अहिलेको किवी खेती पनि हामीले अलिकति सजिलै ढङ्गबाट निर्यात गर्नको लागि त्यो सहजीकरण बडिगाड गाउँपालिकाले पनि गरेको थियो। पछि हामीले उहाँलाई प्रत्यक्ष आफै ठोक्काइदियौँ, सकेसम्म त आफै ठोक्काइदिने हामीले त सेतुको काम गरे, पुलको काम गरे, भेट गराइदिने, त्यसो खालको काममा हामी गरेकै छौँ। यहाँ हाम्रो विजय केसी हुनुहुन्छ, त्यहाँ थुप्रै बाख्रा छन् भन्ने पनि सुनेको छु, थुप्रै कुखुरा छन् भन्ने पनि सुनेको छु। अहिले पोषण मैत्री कार्यक्रम अन्तर्गत हामीले यो 1000 दिने आमाहरूको लागि लोकल कुखुरा वितरण गरेका छौँ। एउटा 1000 दिने आमा, एउटा सुत्केरी आमालाई 10वटा कुखुरा दिन्छौँ। उहाँले लगभग 3500, 3500 कुखुरा वितरण गर्दैछौँ, उहाँले उत्पादन गर्दै हुनुहुन्छ। अस्ति भर्खर मात्रै हामीले कतिवटा कुखुरा वितरण गऱ्यौँ, 300-400 कुखुरा उहाँले पठाइदिनु भएको थियो, हामी वितरण गऱ्यौँ। तर उहाँ एक्लै हुनुहुँदो रहेछ कि एकजना मान्छे उहाँले राख्नुभएको छैन, तर राख्न पर्यो, दुई चारजना युवालाई राखेर रोजगार पनि दिन पर्यो, त्यो व्यवसायलाई वृद्धि गर्दै जानु पर्यो, बढाउँदै जानु पर्यो। र तपाईँले उत्पादन गरेको चिजलाई त यहाँ त लोकलको कुरा त तपाईँको खोसाखोस छ। एक प्लेट मासु खाए 300-400 च्यापै पर्छ, यहीँ अलि बाहिरकै मान्छे आए 500 नै पर्छ होला। अब ठ्याक्कै यसको हिसाब किताब त म गर्दैन, यहाँ हाम्रो योगेन्द्र दाई हुनुहुन्छ। त्यसैले यो कुराहरूमा पनि हाम्रो साथीहरूले यो नसोचोस् कि पालिकाले सपोर्ट गर्दैन। आज तपाईँले गलामा लगाएको पनि यहीँका दिदीबहिनीले उत्पादन गरेको चिज हो, हामी प्रमोट गरेका छौँ। त्यहाँ अचार देख्नुहुन्छ हाम्रा दिदीबहिनीले बनाएको, तपाईँको हातमा फोटो फ्रेमदेखि लिएर धेरै कुराहरू उहाँले उत्पादन गर्नुभएको छ, हाम्रै दिदीबहिनीले बनाएको। आज यो माथि डाला देख्नुहुन्छ, यी डालीहरू हामीले यति प्रमोट गरेका छौँ। जलदला 4 नम्बर वडाको एउटा टोलमा यो डालो उत्पादन हुन्छ। यहाँ अधिकतम डालो हाम्रो पालिकाले जब हामीले प्रयोग गऱ्यौँ यो बाहिरबाट एकदमै मगाउन थाल्नुभएको छ। हामीले यहाँबाट उहाँहरूसँग प्रत्यक्ष कोअर्डिनेसन गरेर बाहिर पठाउने कुरामा पनि हामीले त्यो डालो पुऱ्याएका छौँ। यहाँ त्यस्तै ढाकाको त्यत्तिकै तपाईँको अगाडि बढेको छ। ढाकाको पनि खादादेखि लिएर साडी र ढाकाबाट बनेका धेरै वस्तुहरू बाहिर माग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त यहाँ उत्पादन भएको चिजलाई प्रमोट गर्ने कुराहरू, सपोर्ट गर्ने कुराहरू, प्रसार प्रसार गर्ने कुराहरू बडिगाड गाउँपालिकाले गरेको छ भन्ने मलाई लाग्छ। हामीले धेरै प्रकारका तालिमहरू दियौँ, तर ती तालिम जाले त्यही फालिम भएको छ। यतिसम्म गऱ्यौँ हामीले बडिगाड गाउँपालिकालाई चप्पलमा आत्मनिर्भर बनाउनु पर्छ भनेर चप्पल निर्माण गर्ने, चप्पल बनाउने तालिम दिइयो। अहिले एउटा दुइटाले मात्रै गर्नुभएको छ, थोरै थोरै झिनो इज्जत राखिदिनु भएको छ, नत्र भने जिरो छ। एउटै मान्छे सेनेटरी प्याड निर्माण गर्ने तालिम दियौँ, एउटै मान्छे त्यो प्याडको तालिममा नि गएको छ, एउटै मान्छे चप्पलको तालिममा नि गएको छ, एउटै मान्छे मुढा बुन्ने तालिममा नि गएको छ, त्यही मान्छे अचार बनाउने तालिममा नि गएको छ, त्यही मान्छे फोटो फ्रेम बनाउनेमा नि गएको छ, त्यही मान्छे होजियारीमा नि गएको छ। सबैतिर हात हालेर सक्सेस भइएन। एउटा तालिम सिक्दा अर्को बिर्सिन्छ, अर्को सिक्दा अर्को बिर्सिन्छ, अर्को सिक्दा अर्को बिर्सिन्छ, हिँड्दैछ पाइला घट्दैछ, हिँड्दैछ पाइला घट्दैछ। त्यो नगर्ने मान्छेले गर्दो रहेछ कि पछि त हामी बुझ्यौँ। र अब यो डुप्लिकेसन हुनुहुन्न, एक मान्छे एक तालिम भनेर हामी पछि व्हिप जारी गऱ्यौँ।
र जो उद्यमशील छ, जो सिप भएको मान्छे छ, जो यो स्थानीय सरकारसम्म पहुँचमा पुग्न सकेको छैन, त्यस्ता मान्छेहरू, त्यस्ता उद्यमीहरू खोज्नुपर्छ भनेर हामी खोज पडताल कार्यक्रममा नै लाग्यौँ। विभिन्न सूचना प्रवाहहरू पनि हामी गर्छौँ। अघि हाम्रो हाकिम साहबले भन्नुभयो, ग्याबिन जाली निर्माण गर्ने तालिम पनि हामी यहाँ दियौँ 40 जना उद्यमीहरूलाई, युवाहरूलाई, नितान्त युवाहरूलाई दिएका थियौँ। त्यहाँ महिला पुरुषहरू हुनुहुन्थ्यो। 10वटा वडाबाट 10 चौको 40 जनालाई दियौँ। आज कहाँ कुन कुनामा गएर जाली ग्याबिन लाउनु भएको छ हामीलाई थाहा छैन, तर हामीले स्पोटमै गएर प्र्याक्टिकल गराउँदै यति राम्रो जाली भर्नुभयो कि यो मध्यपाडी लोकमार्ग यो कालीगण्डकी कोरिडोरमा पनि त्यतिको ग्याबिन जाली भर्दैन। त्यस्तो सिप सिकेर जानुभएको थियो। सायद कहीँ न कहीँ त उहाँले काम गर्नुभएको छ। आज यो रोजगार अन्तर्गत, प्रधानमन्त्री रोजगार अन्तर्गत पनि धेरै कामहरू भएका छन्। अनि एउटा कार्यक्रममा मलाई रोजगारको संयोजक राम सरले बोलाउनु भयो, यो सुरक्षा सामग्री वितरण गर्ने भनेर। त्यहाँ गएको महिलै महिला हुनुहुँदो रहेछ। तपाईँले यता जानुभयो भने नुवारादेखि पारिपट्टि ठ्याक्कै नुवारा बजारको ट्याक्कै पारिपट्टिको डाँडाबाट तल खोलाको छेउमा लास लैजानको लागि बाटो असाध्यै अप्ठ्यारो थियो। त्यहाँ प्रधानमन्त्री रोजगार अन्तर्गत तपाईँको यो पैदल मार्ग बनाउनु भएको छ। महिलाहरूले यति राम्रो सिँढी चिन्नु भएको छ, प्लास्टर सहित महिलाहरूले त्यति राम्रो सिँढी बनाउनु म छक्क परेँ। महिलाहरूले केही जान्दैनन् भन्थे, आखिर यति राम्रो बाटो बनाउनु त महिलाहरूले जान्नुभएकै रहेछ। त्यो साँच्चीकै फोटो खिचेर प्रचार गर्ने लायक छ। त्यो नितान्त महिलाहरूले मात्रै गरेको तपाईँको त्यो पैदल मार्ग हो। त्यसैले यस्तो यस्तो काममा हामी बढी जोड दिएका छौँ, तर हामीले जोड दिएर दिए जस्तो भएको चाहिँ छैन। पक्कै पनि यहाँहरूले आज जुन एउटा व्यावसायिक ढङ्गबाट यो वृद्धिमुखी उद्यमशीलतामा संलग्नता देखाएर यो हामी स्वरोजगारको कुरा मात्रै होइन, हामी रोजगार सिर्जना गर्न सक्छौँ भन्ने तपाईँको हिम्मतका साथ अगाडि बढ्नुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सबैभन्दा पहिला त योजनालाई, आफ्नो व्यवसायलाई, आफ्नो उद्यमलाई सफल पार्नको लागि स्पष्ट लक्ष्य र स्पष्ट योजना बनाउनुपर्छ। मेरो लक्ष्य के हो त, म कहाँसम्म पुग्ने हो त भनेर तपाईँले स्पष्ट ढङ्गबाट आफ्नो लक्ष्य निर्धारण गर्न सक्नु भएन भने ऱ्यान्डमली उद्यम त गर्नुभयो, अब के के गर्नुभयो थाहा छैन, कति लगानी हो, के भयो, कहाँसम्म पुग्ने हो, आफ्नो लक्ष्य के हो, त्यो कुराहरू भएन भने तपाईँहरूको उद्यमको विकास हुन सक्दैन। त्यसैले लगनशीलता र धैर्य हुनु पर्यो। अघि हाम्रो काफ्ले सरले पनि भन्नुभयो, हाम्रो प्रभु ब्याङ्कको सरले, हाम्रा यो जुरी मेम्बरहरूले पनि भन्नुभयो, धैर्यता चाहिँ चाहिन्छ। आजको भोलि कसैलाई नाफा हुनेवाला छैन। धैर्य धारण गरियो भने हामीले आफ्नो उद्यमलाई अगाडि बढाउन सक्छौँ। त्यसरी यो नवपर्व त भनेको नयाँ सोचको पनि विकास हुन जरुरी छ, प्रविधिको प्रयोग हुन जरुरी छ। समय सापेक्ष अनुसारले आफ्नो उद्यमलाई अगाडि बढाउन सकिएन र नयाँ नयाँ सोचलाई भित्राउन सकेन भने हिजो हातैले घाँस काट्नुहुन्थ्यो, आज मेसिन आइसक्यो। तपाईँ हामी हिजो गोरु खेतबारीमा के अरे लैसके पछाडि दिनभरि जोत्थ्यौँ, आज उत्तिखेर हुँदो रहेछ। यो हाते ट्र्याक्टर अस्ति त म त्यहाँ हाम्रो वृहत आँखा शिविर चल्दै थियो, माथिल्लोपट्टिबाट बेड राखिदिनुहुन्थ्यो एक दुईजना दिदीबहिनीहरूले। जाने बेला उहाँले त्यो हलो बनाउँदै हुनुहुन्थ्यो, माथि गएर हामी भानु माविको अनुगमन गरेर फर्किँदै आउने बेलामा उहाँले बेड बनाइसक्नुभयो। होइन, यो त 15 मिनट पनि लाग्दो रहेछ, कति छिटो प्रविधिको प्रयोग। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले ख्याल गर्न पर्यो र ग्राहकहरूलाई केन्द्रमा राखेर काम गर्नु पर्यो। आफ्नो ग्राहकहरूलाई पनि सेन्टरमा राखेर काम गर्नु पर्यो, आफूलाई मात्रै हेरेर भएन। ग्राहकको लागि के हो त? अहिले त ग्राहकहरूले पनि त्यसै, अहिलेका ग्राहकहरू त धेरै बाठा छन्, त्यसै पनि हामीले उत्पादन गरेको चिजलाई किनिदिनेवाला छैनन्, बिक्री वितरण हुनेवाला छैन। तिनको पनि मनोभावनालाई बुझेर तिनलाई पनि सेन्टरमा राखेर काम गर्नु पर्यो। ग्राहकहरूको चाहना के हो, उहाँलाई सेवा प्रवाह गर्ने कुरामा पोलाइटनेसको कुरा, सबभन्दा बोलीमा पनि सुधार ल्याउनुपर्छ। मिठो बोल्यौँ भने तपाईँको यसको खान्न के लान्न के भनेको मान्छे फर्की फर्की आएर लानुपर्छ। कहिलेकाहीँ हामी पसलमा केही कपडा किन्न गयौँ भने त मिठो बोल्ने मान्छेको घरमा यति धेरै कपडा त फुकाउनु भयो, ठिकै छ, थोरै त व्यापार गरिदिनु पर्यो भन्ने लाग्छ कि आफूलाई। तपाईँलाई यो उताबाट म हिजो गण्डकी प्रदेशको कार्यक्रम सकेर बुटोल जाँदै थिएँ, मैले केही सेयरिङ अघि गरिसकेँ। गल्याङमा आएर मलाई चिया खान मन लाग्यो, अनि त्यहाँ ठ्याक्कै पेट्रोल पम्प रहेछ, चिया खाऊँ भनेर चिया खान पस्यो। अनि बाहिर बस्नुभएको दुई चारजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यहाँ एउटा के महेन्द्र होटल भन्ने रहेछ, दुध हालेको चिया पाउँछ होला कि के छ होला भनेर मैले सोधेँ। अब म कस्तो बोलेको थाहा थिएन, मैले मेरै कुरा गरेँ, यति मिठो बोल्ने मान्छे को हुनुहुन्छ होला भनेर सोध्नुभयो कि मलाई।
अब मेरो बोली कस्तो थियो थाहा मलाई त कडा कडा भन्छन्, जन्डा पनि भन्छन् होइन, यो कडा बोल्ছি पनि भन्छन्। अनि पछि उहाँले चिया खुवाउनु भयो अनि पैसा लिनु भएन। अनि फ्रिजमा मुही रहेछ, अब अहिले त बोतलमा ठ्याक्कै मिनरल वाटर जस्तै तपाईँको मुही पाउँदो रहेछ, सिलबन्दी गरेको, सिल गरेको मुही। त्यसको डेट भनेको 4 दिन हुँदो रहेछ। उहाँले ठ्याक्कै फ्रिजबाट मुही निकालेर दिनुभयो। एक बोतल मुही खाएँ चालकले र मैले, अनि एक कप चिया खाएँ। उहाँले पैसा लिन मान्नु भएन। पछि मैले मेरो आफ्नो परिचय दिएँ, पैसा लिन मान्नु भएन। होइन, तपाईँले यति दुःख गरेर लगानी गरेको चिजलाई मैले पैसा तिर्नुपर्छ भनेर मैले जबरजस्ती पैसा तिरेर मैले हिँडेँ। मैले फेरि त खान सक्थेँ, म जनप्रतिनिधि, सेतो गाडी चढेको होइन, अलि ठुलै हो कि जस्तो लाग्छ नि त आफूलाई कोही कोहीलाई, तर मलाई त्यस्तो लाग्दैन। कसैको पनि श्रम शोषण गर्नु हुँदैन, बरु दुई चार पैसा दिँदै होस् कि, तर तपाईँको बोली र व्यवहारले लागेको पैसा म दिन्न भनेर तपाईँको कसी कसाउ गरेर घटाउने मान्छे नि त हुन्छन् नि त। त्यसैले हाम्रो पोलाइटनेस, बोलीमा मिठास, नरम, सभ्य, त्यसो घरमा त जानुपर्छ, बस्नुपर्छ, खानुपर्छ भन्ने व्यवहार गर्नुभयो भने हामी त्यहाँ जाम जाम लाग्छ कि। कुनै कुनै बेलामा हामी अनुभव गरेका छौँ, बिछाएको गुन्द्रो उठाउने मान्छेहरू पनि छ यो गाउँमा। हामी गएको ठाउँमा जुन बिछिएको पिँढीमा बिछिएको गुन्द्रो नै मान्छे आयो भने जराकजरुक उठाएर बेर्ने मान्छेहरूको पनि हाम्रो ठाउँमा छ कि छन् कि त्यस्ता मान्छेहरू। तर त्यो घरमा गइसकेपछि बसम बसम लाग्ने खालको व्यवहार तपाईँले गर्नुभयो भने जाम जाम हुन्छ, हामीलाई पनि खाम खाम हुन्छ, त्यहाँबाट किनम किनम हुन्छ। त्यस कारणले हाम्रो पोलाइटनेसको कुराहरू, हाम्रा ग्राहकहरूको चाहनाको कुराहरू, सेवा प्रवाहका कुराहरू र हाम्रो गुणस्तरको कुरा। गुणस्तरीय चिज तपाईँले दिनुभयो भने आज तपाईँले फोटो फ्रेम पाउनुभएको छ, त्यति गुणस्तरीय छैन। हेर्नुहोस् न, हामी हेऱ्यौँ त्यहाँ उपाध्यक्षमा हाकिम साहब बसेर, त्यसको फिनिसिङ राम्रो छैन। अब यसलाई अझ राम्रो फिनिसिङ गराउनको लागि हामीले त सुझाव दिनु पर्यो उहाँहरूलाई। गुणस्तर त चाहियो नि त, अहिले त हरेक चिजमा गुणस्तर खोजिन्छ नि त। त्यो कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र आर्थिक अनुशासन र लगानीको कुरा हुन्छ, लगानीको व्यवस्थापनको कुरा हुन्छ। लगानी लगाउने तर त्यो लगानी सही ढङ्गबाट लगानी गर्न सकेनौँ र सही ढङ्गबाट त्यो लगानीलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो उद्यम तपाईँको जति फस्टाउन पर्ने त्यति फस्टिन सक्दैन। त्यसैले त्यो कुरामा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र सञ्जालको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा, सञ्जाल, व्यापार व्यवसाय गर्ने उद्यमीहरूको सञ्जाल ठुलो बनाएर एक अर्कामा प्रसार प्रसार गर्ने कुराहरू र असल अभ्यासहरू आदान प्रदान गर्ने कुराहरू र स्वस्थ प्रतिस्पर्धा गर्ने कुरा। तपाईँहरू स्वस्थ प्रतिस्पर्धा गर्नुभयो भने तपाईँहरूको उद्यम जति जुन ढङ्गबाट वृद्धि हुन्छ त्यो ढङ्गबाट वृद्धि हुँदै जान्छ।